प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले अपरेशन सिन्दूर सैन्य कार्यवाही मात्र नभई भारतीय मूल्य र भावनाको अभिव्यक्ति भएको बताउनु भएको छ। प्रधानमन्त्रीले गुजरातमा लगभग 24,000 करोड़ रूपियाँको धेरै विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आफ्नो कार्यकालको 11 वर्ष पूरा गर्नुभएको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले टेलिफोन मार्फत कनाडाकी विदेश मन्त्री अनिता आनन्दसित बातचीत गर्नुभयो। र केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भन्नुभयो, यस शैक्षणिक वर्षमा लगभग 15 विदेशी विश्वविद्यालय भारतमा आफ्नो क्याम्पस स्थापित गर्न आउनेछन्। अब पूरा समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले अपरेशन सिन्दूर सैन्य कार्यवाही मात्र नभई भारतीय मूल्य र भावनाको अभिव्यक्ति भएको बताउनु भएको छ। आज 1 अरब 40 करोड़ भारतीय एकजुट छन् र देशलाई विकसित भारत बनाउन अथक प्रयास गरिरहेका छन्। गुजरातको दाहोदमा आयोजित एक र्यालीलाई सम्बोधन गर्नुहुँदै उहाँले देशको प्रगतिका लागि आवश्यक सबै कुरा भारतमै हुनुपर्छ भन्ने वर्तमान समयको मांग रहेको बताउनुभयो। प्रधानमन्त्री मोदीले भन्नुभयो, आज देशमा आधुनिक सवारी साधन चलिरहेका छन् र यसको एउटा ठूलो कारण हाम्रो देशले विकास गरिरहेको नयाँ प्रविधि र युवा जनशक्ति हो। यो समयको मांग हो कि भारतलाई विकसित राष्ट्र बनाउनका लागि आवश्यक सबै कुरा देशभित्रै निर्माण होस् र भारत उत्पादनको दुनियाँमा अगाडि बढ़िरहेको छ, प्रधानमन्त्रीले भन्नुभयो। श्री मोदीले आज 26 मई हो र सन् 2014मा सोही दिन आफूले पहिलो पटक प्रधानमन्त्रीको रूपमा शपथ लिएको पनि उल्लेख गर्नुभयो। उहाँले पहिले गुजरातका जनताले उहाँलाई आशीर्वाद दिएको अनि त्यसपछि करोड़ौं भारतीयले उहाँलाई आशीर्वाद दिएको बताउनुभयो। प्रधानमन्त्रीले लगभग 24,000 करोड़ रूपियाँको धेरै विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। यसबाहेक श्री मोदीले रेल र अन्य क्षेत्रसँग सम्बन्धित गुजरात सरकारका विभिन्न विकास परियोजनाहरूको पनि उद्घाटन गरिरहनु भएको छ। यसमा बेरावल अनि अहमदाबाद बीच वन्दे भारत एक्सप्रेस अनि वलसाड र दाहोद स्टेशन बीच एक्सप्रेस ट्रेन सामेल छन्। गुजरातमा विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्न अघि प्रधानमन्त्री मोदीले वडोदरामा रोड शो गर्नुभएको थियो। प्रधानमन्त्री मोदीको एक झलक हेर्न सड़कको दुवै किनारामा ठूलो संख्यामा मानिसहरूको भीड़ लागेको थियो। रोड शोको क्रममा मानिसहरूले उहाँलाई पुष्पवृष्टि समेत गरेका थिए। पछि प्रधानमन्त्री मोदीले दाहोदमा भारतीय रेलवेको लोकोमोटिभ म्यानुफ्याक्चरिङ प्लान्टको उद्घाटन गर्नुभयो। यो प्लान्टले घरेलु प्रायोजनका लागि र निर्यातका लागि 90,000 एचपीको इलेक्ट्रिक लोकोमोटिभ उत्पादन गर्नेछ। श्री मोदीले प्लान्टबाट निर्मित पहिलो इलेक्ट्रिक लोकोमोटिभलाई पनि झण्डा देखाउनुभयो।
आज गुजरात को एक और उपलब्धि हासिल हुई है। गुजरात के 100% रेल नेटवर्क का बिजलीकरण पूरा हो चुका है। मैं इसके लिए भी गुजरात के मेरे सभी भाई बहनों को बहुत बहुत बधाई देता हूं।
उपराष्ट्रपति जगदीप धनखड़ले आज सम्पूर्ण विश्व आतंकवाद विरूद्ध एकजुट भएको बताउनु भएको छ। मध्य प्रदेशको नरसिंहपुरमा कृषि उद्योग सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै उपराष्ट्रपतिले देशलाई आफ्नो सशस्त्र बलको बहादुरीमा गर्व रहेको बताउनुभयो। उपराष्ट्रपतिले भन्नुभयो, अपरेशन सिन्दूर मार्फत आतंककारीहरूलाई कड़ा पाठ सिकाइएको छ। कार्यक्रममा श्री धनखड़ले लगभग 116 करोड़ रूपियाँ बराबरको 86वटा निर्माण कार्यको उद्घाटन र भूमि पूजन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आफ्नो कार्यकालको 11 वर्ष पूरा गरेको छ। आजकै दिन वर्ष 2014मा श्री मोदीले भारतको प्रधानमन्त्रीको रूपमा शपथ लिनुभएको थियो। त्यस दिनलाई देशको आधुनिक राजनीतिक इतिहासमा एक महत्वपूर्ण मोड़ मानिएको थियो, कारण भारतमा गठबन्धन राजनीतिको 30 वर्षको युगलाई श्री मोदीको आगमनले समाप्त गरेको थियो अनि जनताले भारतीय जनता पार्टीलाई स्पष्ट अनि निर्णायक जनादेश दिएको थियो।
26 मई 2014 की शाम देश की जनता से मिले ऐतिहासिक जनादेश के बाद नरेंद्र मोदी ने भारत के 14वें प्रधानमंत्री के रूप में राष्ट्रपति भवन के प्रांगण में शपथ ली।
मैं नरेंद्र दामोदर दास मोदी ईश्वर की शपथ लेता हूं कि मैं विधि द्वारा स्थापित भारत के संविधान के प्रति सच्ची श्रद्धा और निष्ठा रखूंगा। मैं भारत की प्रभुता और अखंडता का अक्षुण्ण रखूंगा।
करोड़ों देशवासियों के सपने।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अब रहल समाचार। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भन्नुभयो, यस शैक्षणिक वर्षमा लगभग 15 विदेशी विश्वविद्यालय भारतमा आफ्नो क्याम्पस स्थापित गर्न आउनेछन्। उहाँले भन्नुभयो, सरकारले विदेशी विश्वविद्यालयहरूलाई यस मामिलामा अनुमति प्रदान गरेको छ। श्री प्रधानले आज नयाँ दिल्लीमा ब्रिटेनको लिभरपुल विश्वविद्यालयको आशय पत्र सुपुर्दगी समारोहलाई सम्बोधित गर्नुहुँदै यस्तो बताउनु भएको हो।
भारत में ग्लोबल सिटीजन तैयार हो, इसको ध्यान में रखते हुए हम विश्व की जो अच्छी यूनिवर्सिटी है उनको भारत में आमंत्रित कर रहे हैं। गुजरात की गिफ्ट सिटी में दो ऑस्ट्रेलियन यूनिवर्सिटी अपना पढ़ाई शुरू कर दी है। इस साल यूके के साउथ हैम्पटन गुड़गांव में अपना पढ़ाई शुरू कर देगा। मैं आज के अवसर पे देश के विद्यार्थियों को शुभेच्छा देता हूं। हमको बाहर जाना ना पड़े, इंडियन इंस्टीट्यूशन भी आज विश्व स्तर पे अपना नाम कमा रहे हैं।
विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले टेलिफोन मार्फत कनाडाकी विदेश मन्त्री अनिता आनन्दसित बातचीत गर्नुभयो। उहाँले दुई देशबीचको सम्बन्धलाई सशक्त बनाउने माथि चर्चा गर्नुभयो। एक सोसियल मीडिया पोस्टमा डाक्टर जयशंकरले क्यानाडाकी विदेश मन्त्रीलाई उहाँको सफल कार्यकालका लागि शुभकामना दिनुभयो। यसबीच कनाडाकी मन्त्रीले आफ्नो सोसियल मीडिया पोस्टमा द्विपक्षीय सम्बन्धलाई सशक्त बनाउन, आर्थिक सहयोगलाई प्रगाढ गर्न अनि साझा सरोकारलाई अघि बढाउनमाथि रचनात्मक चर्चा गर्नका लागि डाक्टर जयशंकरप्रति आभार प्रकट गर्नुभयो। प्रधानमन्त्री मार्क कार्नीद्वारा यस महिनाको शुरूआतमा मन्त्रीमण्डलमा फेरबदलको घोषणापछि अनिता आनन्दलाई क्यानाडाको विदेश मन्त्री नियुक्त गरेको छ। यस बदलाव लिबरल पार्टीद्वारा संसदीय चुनावमा जीत हासिल गरेको लगभग 2 सप्ताहपछि गरिएको हो। अपरेशन सिन्दूरको सफलताबाट उत्साहित समग्र राष्ट्रले भारतीय जवानहरूको शौर्य अनि साहसलाई नमन गरिरहेको छ। सशस्त्र बलप्रति सम्मान अनि कृतज्ञताको भावनाले आकाशवाणी समाचारले एक विशेष श्रृंखला प्रसारित गरिरहेको छ। यस संस्करणमा आज हामी परमवीर चक्रद्वारा सम्मानित क्वार्टर मास्टर हवलदार अब्दुल हमीदलाई स्मरण गरिरहेका छौं। उहाँले 1965 को भारत पाक युद्धमा सर्वोच्च बलिदान दिनुभएको थियो।
During the 1965 Indo-Pak War, the four Grenadiers occupied a vital position near the village of Chima on the Khem-Karan-Bhikhiwind Road. Holding this ground was crucial to the overall defense strategy. On the night of September 8th, Pakistani forces launched several probing attacks on the Grenadiers' positions, all of which were repelled. The situation escalated on the morning of September 10th when a regiment of Pakistani Patton tanks launched a major offensive preceded by intense artillery shelling that heavily damaged the battalion's area. By 9, enemy tanks had breached the forward positions. At this critical juncture, Company Quartermaster Havaldar Abdul Hamid, commanding a recoilless gun detachment, took swift action. Mounting his gun on a jeep, he moved to a flank under heavy fire. With remarkable accuracy, he destroyed the lead tank and then shifted position to take out another. Despite being targeted by concentrated machine gun and shell fire, he continued engaging the enemy until he was fatally wounded by a high explosive shell while attempting to destroy another tank. Company Quartermaster Havaldar Abdul Hamid's fearless actions and steadfast courage inspired his comrades and were instrumental in halting the enemy advance. For his extraordinary bravery and sacrifice, he was posthumously awarded the Paramveer Chakra. Saklain Akhtar for Akashvani News, Delhi.
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले अपरेशन सिन्दूर सैन्य कारवाही मात्र नभई भारतीय मूल्य र भावनाको अभिव्यक्ति भएको बताउनु भएको छ। प्रधानमन्त्रीले गुजरातमा लगभग 24,000 करोड़ रूपियाँको धेरै विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आफ्नो कार्यकालको 11 वर्ष पूरा गर्नुभएको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले टेलिफोन मार्फत कनाडाकी विदेश मन्त्री अनिता आनन्दसित बातचीत गर्नुभयो र केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भन्नुभयो, यस शैक्षणिक वर्षमा लगभग 15 विदेशी विश्वविद्यालय भारतमा आफ्नो क्याम्पस स्थापित गर्न आउनेछन्। अघिल्लो समाचारको साथ 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।